तपाईँलाई थ्रीडीमा चाहिँ डिजाइन अहिलेसम्म कहाँ पुग्यो र डिजाइनमा के के छ भन्ने कुराहरू चाहिँ तपाईँलाई थ्रीडीमा बुझाएर चाहिँ अनि चाहिँ भिडियोमा लान्छु है त, ध्यान दिएर हेर्नु होला। यो चाहिँ अहिले देख्दै गर्नुभएको भनेको यो तल्लो रोडबाट यो चाहिँ तपाईँको जहाँ अहिले हाम्रो कुखुरा फार्महरू, सुँगुर फार्महरू छ है, तपाईँको त्यो मोडबाट देखिने उयो है। अनि त्यसरी माथि लाग्दै गइसकिसकेपछि यो टर्निङ त तपाईँहरूले थाहा छ होला, तपाईँको टर्निङ, यो टर्निङ जुन तपाईँको अब चिनाडा आउनुभन्दा अगाडिको टर्निङ छ नि, यस्तो घुमाउरो टर्निङ हो। त्यो टर्निङबाट चाहिँ तपाईँको त्यो टर्निङबाट सिधै गयो भने चाहिँ हाम्रो सुरुमा चाहिँ तपाईँको गाडीको एन्ट्रान्स, गाडी लाने सेक्सन आउँछ है, पार्किङ आउँछ। अनि माथिल्लो गेटबाट चाहिँ तपाईँको चाहिँ दुई चक्के अनि पाँचवटा चार चक्के राखेर चाहिँ पार्क गरेर चाहिँ छिर्न मिले। हामीसँग भनेको चाहिँ दुईवटा द्वार हुन्छ। अब यो अगाडिको द्वार चाहिँ किन तलैपट्टि राखेको भने, किनभने हामीसँग समतल जग्गा भनेको तलै भेगमा ज्यादा थियो भने चाहिँ हामीसँग कटिङ गर्नुपर्ने कामहरू एकदम थोरै हुन्छ यसमा। अनि हामीसँग यो तरिकाले चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ हामीसँग चाहिँ बस पनि अट्ने भयो, लगभग लगभग 4देखि 5वटा बस पनि अट्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो चार चक्केको द्वार चाहिँ यतै राख्यौँ। अब त्यसपछि तपाईँ
छुट्टै राखेको छु।
हजुर छुट्टै, त्यसपछि माथि गइसकेपछि चाहिँ तपाईँ यो सेक्सनमा आइपुग्नुहुन्छ। यो सेक्सन भनेको तपाईँको मेन हल हुन्छ। यो मेन हलबाट तपाईँहरू यसरी भित्र यो मेन हलबाट तपाईँहरू यसरी भित्र देख्दाखेरि चाहिँ पहिलो भवन चाहिँ तपाईँको हाम्रो रेस्ट हाउस अथवा त्यहाँबाट अलिक गर्मी भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ सुरुमा चाहिँ गेटबाट एक्कासी तपाईँको खुल्ला आकाश र खुल्ला जमिनभन्दा पनि हामीले चाहिँ सुरुमा चाहिँ तपाईँको एउटा भवन दिएको छौँ। यो भवनलाई चाहिँ अहिले हामीले नामाकरण गर्दाखेरि चाहिँ तपाईँको रेस्ट हाउस अनि यसलाई चाहिँ एउटा दाता हल भनेर पनि दिएको छौँ। यो दाता हल चाहिँ किनभने अब यो प्रोजेक्ट सम्भव हुनुमा हाम्रो मेयर साहबको कल्पना सँगसँगै दाताहरूको योगदानको कारणले गर्दाखेरि चाहिँ यो प्रोजेक्ट सम्भव भएको कारणले गर्दाखेरि चाहिँ यो पहिलो सेक्सन चाहिँ हाम्रो रेस्ट हाउस नै होस् हाम्रो चाहिँ भनेर चाहिँ हामीले दिएको छौँ। अब यसलाई भित्रबाट अलिक गएर हेर्दाखेरि चाहिँ यो कस्तो छ भने तपाईँ यसरी भित्र छिर्नुभयो भने तपाईँले दायाँ बायाँ हेर्नुभयो भने चाहिँ वालभरि दाताहरूको शिलालेखै शिलालेख हुन्छ। त्यो सँगसँगै तपाईँहरू सायद यहीँ त्यहीँ बस्न पनि सक्नुहुन्छ। गर्मीमा आउँदाखेरि यो स्पट चाहिँ तपाईँहरूको लागि फर्स्ट स्पट हुन्छ है त। अब यहाँदेखि यो दाता हलबाट तपाईँ रेस्ट गरेर अथवा यहाँ तपाईँको शिलालेखहरू पढिसकेर तपाईँ अगाडि यसरी बढ्नुहुन्छ। अगाडि बढ्दै गइसकेपछि एउटा लामो तपाईँको यो एभिन्यू आउँछ है। अब यो चाहिँ तपाईँको कस्तो हो भने यो चाहिँ तपाईँको साइड साइडबाट चाहिँ रुखै रुखहरू हुन्छ हाम्रो है। अनि यो जमिन अहिले यो चिनाडा यस्तो भागमा छ कि हामीले यो रेन्जमा चाहिँ हामीले दायाँ बायाँ पुरै भ्यू हेर्दै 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 जाने एउटा सेक्सन हुन्छ कि। अब तपाईँहरूले देख्दै गर्नुभएको यो जुन हाम्रो नेपाली परम्परामा जुन हामीले फलैँचामा आफ्नो बाउबाजेको नाम है, त्यो जुन एउटा दिने चलन चल्ती छ, हामीले त्यसरी नै यो फलैँचामा लामो फलैँचामा चाहिँ यसको ढल्किनेपट्टिको भागमा चाहिँ पुरै शिलालेख त्यहाँ पनि, किनभने नाम त एकदमै धेरै आउन सक्छ है, त्यही भएर हामीले चाहिँ परेसम्म शिलालेखै शिलालेख राखेको छौँ। अब त्यसै गरेर यहाँ पुग्नु भइसकेपछि तपाईँ चाहिँ के गर्नु भने तपाईँ डाइरेक्टली तपाईँ छिर्नु हुँदैन तपाईँ यो मेन तपाईँको प्लाजामा। तपाईँ चाहिँ अब हामी जुन तरिकाले धार्मिक तरिकाले दाहिने मोड लिएर यसरी छिर्छौँ, त्यसरी नै यो भेगमा पनि हामी चाहिँ अब यसरी दाहिने मोड लिएर चाहिँ दाहिने मोड हुँदै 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 चाहिँ यो मेन प्लाजामा जान्छौँ। अनि यो मेन प्लाजामा गइसकिसकेपछि चाहिँ हाम्रो अगाडिपट्टि चाहिँ धरानको पुरै भ्यू हुन्छ भने धरानलाई हेर्दै गर्नुभएको चाहिँ हाम्रो मूर्ति सुम्निमा पारुहाङको मूर्ति चाहिँ हाम्रो धरानतिर हेर्दै गर्नुभएको हुन्छ है त। अब यो राख्नुको मेन रिजन पनि के थियो भने धरानतिर हेर्दै गर्नुभएको धरानतिर सुम्निमा पारुहाङको मूर्ति चाहिँ धरानतिर फर्केको हुन्छ है। हामीले चाहिँ अहिले चाहिँ ढुङ्गाइराखेको छौँ। यो चाहिँ यसको चाहिँ कोर मिटिङ बस्नु भनेर मेयर साहबले भन्नुभएको छ, त्यही भएर अहिलेको लागि चाहिँ हामीले ढुङ्गाइराखेको छौँ है त। अनि यो राख्दाखेरि एउटा के पनि हुँदो रहेछ भने तपाईँको यो हामीले यसरी यो डिरेक्सन मिलाएर हेर्दाखेरि चाहिँ तपाईँले यसरी घुमेर आइसकेर सुम्निमा पारुहाङलाई चाहिँ तपाईँले ढोक्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यसकै एक्सेसमा परपट्टि हेर्नु पऱ्यो भने चाहिँ खुवालुङ पनि छ क्या तपाईँको त्यही डिरेक्सनमा। भनेपछि तपाईँले सुम्निमा पारुहाङलाई चाहिँ ढोग्दाखेरि तपाईँले खुवालुङ पनि ढोग्नुहुन्छ है, र त्यो पनि छ है। अब यो त अब माथिबाट छिर्दाखेरिको कुरा भयो है। अब पार्किङबाट छिरिसकेपछि चाहिँ कसरी आउनुहुन्छ?
यसलाई अलिकति जुम इन गरौँ त। हो, यो लुकलाई एकछिन, हो, त्यहाँ त्यतिकै राखौँ एकछिन है।
ए अहिले आउँछ सर। भिडियो।
कोठाहरू यो बनिसक्दा त जाने हो।
अनि तपाईँको यो दाहिनेपट्टिको छिर्दाखेरि चाहिँ दाहिनेपट्टिको के छ भने यो चाहिँ दाहिनेपट्टिको चाहिँ हाम्रो मौलिक घर, हाम्रो यो चाहिँ नमुना मौलिक घर हुन्छ।
ओहो my God.
यो चाहिँ पूर्वपट्टि फर्केको धुरी, धुरी चाहिँ पूर्वपट्टि फर्केको हुन्छ। अनि यही चाहिँ तपाईँको अब तलबाट छिर्दाखेरि चाहिँ कसरी चाहिँ यो स्पेसहरू चलाइन्छ है, एकचोटि हेरौँ है त।
Entry तल।
अब तपाईँ यो द्वारबाट, पार्किङ गर्ने द्वारबाट छिर्नु भइसकेपछि यसरी छिर्नुहुन्छ है। अब छिर्नु भइसकिसकेपछि तपाईँसँग दुईवटा सुविधा लिने बाटो हुन्छ। तपाईँले माथि जानुभयो भने तपाईँ पार्कतिर जानुहुन्छ, तपाईँ सिधा यो बाटो जानुभयो भने चाहिँ पिकनिक स्पटतिर जानुहुन्छ है त। तपाईँले परबाट देख्दै गर्नुभएको चाहिँ पिकनिक स्पट्सहरू है। अब हामी माथि जाउँ। अब यो बाटो हुँदै माथि जाँदाखेरि चाहिँ तपाईँको सुरुको यो स्पट चाहिँ तपाईँको वेटिङ स्पट हुन्छ, किनभने हामीलाई त्यो वेटिङ स्पट जहिले पनि चाहिन्छ सुरुमा चाहिँ। अब वेटिङ स्पटबाट तपाईँले उतै जानुभयो भने तपाईँ पार्कतिरै जानुहुन्छ, तपाईँ मूर्तितिरै जानुहुन्छ। तर तपाईँले यतापट्टिको यो साइलेन्ट स्पेसमा आउनुभयो भने चाहिँ यो चाहिँ हाम्रो मेयर साहबले भन्नुभयो जस्तो लर्निङ स्पेस, यहाँ त तपाईँको कल्चरल लर्निङ स्पेसहरू आउँछ है। अनि कल्चरल लर्निङ स्पेसको माथिबाटै हाम्रो चाहिँ नमुना घर पनि हुन्छ। अब यो नमुना घर चाहिँ केमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ अझै हामी गर्नेछौँ। अब त्यसपछि कुरा आउँछ अपाङ्ग मैत्रीपूर्ण चाहिँ कसरी बनाउने भन्ने कुरा, के हाम्रो यो डिजाइन अपाङ्ग मैत्रीपूर्ण छ त भन्ने कुरा आउँछ है। अब डिजाइनमा अहिले हामीले राखेको छौँ, छ अपाङ्ग मैत्रीपूर्ण यो हाम्रो डिजाइन छ। तपाईँले माथिबाट आउनुभयो भने पनि यो बाटो यसरी आउनुहुन्छ, यसरी छिर्नुहुन्छ, यो दाहिनेबाट यसरी लिएर अब यो ऱ्याम्पबाट चाहिँ तल झर्नुहुन्छ। यो चाहिँ 1 देखि 12, 1:12 डिग्री। तपाईँ 1 मिटर जाँदाखेरि तपाईँको 12 मिटर तपाईँको लेन्थ जानुपर्छ भन्ने त्यही रेसियोमा हामीले राखेको छ, स्ट्यान्डर्ड रेसियोमा है त्यो छ। भनेपछि माथिबाट तल जान मिल्छ भने त तलबाट पनि त माथि जान मिल्छ होला पक्कै पनि हो। तपाईँको अब यो वेटिङ एरियाबाट अलिक यसरी यता आएर आउनुभयो भने चाहिँ यहाँबाट तपाईँको माथि पनि पुगिन्छ है त। यसरी यो ऱ्याम्पबाट चाहिँ तल माथि गर्न सकिन्छ है। अब यसलाई हामी यही प्रोजेक्ट सँगसँगै हामी अस्तिको शनिबार हामी डिजाइन टिम सागुरी गढी पनि गयौँ, माथि विजयपुर गढी पनि गयौँ। अनि हामीले चाहिँ यो पार्कलाई चाहिँ मोर सुम्निमा पारुहाङ देवालय जसरी राख्दाखेरि चाहिँ हामीले चाहिँ अलिक यो कुरालाई चाहिँ अलिक गढीको रूपमा दिने हो कि, जस्तो कि मोडर्न टाइममा चाहिँ ठ्याक्कै गढी पनि होइन, तर गढीको जस्तो अनुहार, गढीको जस्तो मटेरियल, जस्तो कि ढुङ्गाको प्रयोग है, ढुङ्गाको प्रयोग। त्यही भएर तपाईँले यसलाई सुरुचोटि हेर्नुभयो भने तपाईँलाई पहिलोचोटिको तपाईँको यसको चाहिँ कस्तो हुन्छ भने यसको रूप चाहिँ तपाईँको अलिक गढी गढी जस्तो यसको उयो हुन्छ क्या तपाईँको, जुन तपाईँले सुरुमा देख्नुहुन्छ नि यो। अब यतापट्टिको त्यो तपाईँको भेग भनेको हामीले तपाईँको हाइकिङ ट्रेलहरूलाई दिएको भेग है त, त्योपट्टिको भर्याङ चाहिँ। अब हाम्रो पूर्वी भेगमा चाहिँ एकदम तपाईँको सडन स्लोप धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ हाम्रो स्ट्रक्चरहरू धेरै दिएको छैनौँ, किनभने अनि हामीले सोलर एनालाइसिस गर्दाखेरि पनि हाम्रो मूर्तिको मेन भाग अहिले गर्दै गर्नुभएको एउटा यो भागमा, एउटा पार्किङको भागमा जहाँ चाहिँ हेभी हेभी स्ट्रक्चर आउँछ, अनि एउटा चाहिँ पूर्वी भेगमा यहाँ। अनि अहिले हामीले तिनवटा बोरिङ गरेर गर्दैछौँ है त। अब तपाईँहरूलाई चाहिँ हामीले अहिले 3D यो देखायौँ। अब यो 3Dलाई चाहिँ अलिक रियालिटीमा अथवा यसलाई चाहिँ अझै एउटा सफ्टवेयर प्रयोग गरिसकेर चाहिँ कस्तो बन्छ भनेर चाहिँ अलिक बोट बिरुवाहरू हालेर यसको वरिपरिको वातावरणहरू बनाइसकेपछि कस्तो देखिन्छ भन्ने भिडियो चाहिँ देखाउँछु है त तपाईँहरूलाई। एकचोटि ध्यान दिएर हेर्नु होला, कुनै कुरा छुट्न सक्छ, ध्यान दिएर हेर्नुहोस् है त।
त्यो मल्टिकल्चरल सर बाहिरै गर्ने हो भने चाहिँ सर एउटा बेस्ट अप्सन चाहिँ के हुनसक्छ भने मान्छेलाई एउटा ठाउँमा लगेर भित्रै देखाउनु भन्दा पनि यो हिँड्ने लामो एभिन्यू जुन छ, एभिन्यूको साइड साइडमा नै हामीले डिफ्रेन्ट कल्चरल कुराहरू दिँदै त्यहीँबाट मान्छे हिँड्दै पढ्दै हिँड्दै पढ्दै लग्दा चाहिँ अझै इन्फर्मेटिभ हुन्छ जस्तो लाग्छ सर। अनि तपाईँले भन्नुभएको कल्चरल थिम बोकेको
त्यहाँभित्र त त्यो उसको हुन्छ, सुम्निमा पारुहाङ लगायतका त्यो मल्टिकल्चर यार्ड चाहिँ हाम्रो ओपनमै हुनुपर्छ क्या माथि।
हजुर
त्यो लामो हामीले बनाएको छौँ नि, त्यसमा पहिला त हाम्रो राउन्ड थियो होइन अस्तिको उसमा, त्यसको पछाडि केही राउन्ड समथिङ
हजुर सर। एउटा सर त्यो
यो त अगाडिको त ठिक छ।
हजुर सर।
हो, त्यो निलो हरियो हरियो पार्टमा क्या।
हजुर सर, हजुर। यसमा चाहिँ सर अझै हामीसँग लट्स अफ ल्यान्ड छ। हामीले यो ल्यान्डमा चाहिँ यो दुइटा एरियामा पनि त्यो चाहिँ युज गर्न सकिन्छ सर।
त्यहाँ हामीले एउटा यार्ड जस्तो बनाउनु पर्छ।
यस, वाक गर्दै पढ्दै
दुइटालाई भत्काएर एउटा राउन्ड सर्कल टाइपको केही गरेर क्या बिचमा एउटा त्यो गर्नुपर्छ।
हजुर सर।
अर्को देखियो नि कन्सेप्ट एकदम राम्रो गर्नुभएको छ।
हजुर सर।
तर यसमा के चाहिँ छ भनेदेखि अब यो सबै
के अरे खर, अब यो चाहिँ टिन भयो, अहिलेको आधुनिक टिन भयो यो चाहिँ।
ढुङ्गा पनि स्लेटहरू।
त्यसमा चाहिँ घरको कलर जस्तो हुन्छ नि, त्यो आउन पर्यो होइन।
खर चाहियो। होइन, यो बनाउँछ।
अनि अर्को कुरो त्यो माथि त्यो घर बनाउनु भएको छ नि, त्यसको यतापट्टिबाट उहिलेको त्यो आधुनिक होसी त्यो बुट्टा पनि राख्यो भनेदेखि एकदम
त्यो छोटो खर
एकछिन ल।
राम्रो हुन्छ।
पाइँदैन, सिरुका लामो चाहियो। त्यत्रो मुठायो होइन, अहिले बनाउनु।
अब त्यो उसमा हाम्रो म्युजियम सेक्सन पनि पुरै उसको रहेछ होइन, अलिक मोडर्न टाइपकै हामीले डिजाइन चाहिँ गरेका छौँ यहाँ चाहिँ, त्यसलाई चेन्ज गर्न सकिन्छ।
सर
म्युजियम सेक्सन जाउँ त, लर्निङ सेक्सन,
यसमा चाहिँ सर हामीले अझै नेपाली शैली पनि दिन चाहिँ मिल्छ। अहिलेको लागि चाहिँ अलिक मोडर्न दिएको थियौँ, तर यसमा पनि अझै हामीले धुरीहरू लिएर आउन चाहिँ सकिन्छ, सम्भव छ, सम्भव छ।
त्यसलाई पनि यस्तो चुच्चो खालको क्या, त्यो यस्तो चुच्चो चुच्चो यस्तो यस्तो घुमेको घर जस्तो बनाउनु पायो। एकदम प्राइमेटिभ बनाउनु पर्छ क्या, त्यो माथिल्लो पनि यस्तो चोसा चोसामा यस्तो घुमेकोहरू होइन टाइपको, हो त्यस्तोहरू होइन टाइपको भयो भने एकदमै प्राचीन देखिनु पऱ्यो क्या त्यो चिज, प्राचीन टाइपको।
यो पनि सर यसरी
अनि अगाडिको त्यो मूर्ति जुन छ नि, मूर्ति चाहिँ मलाई के लाग्यो भने ट्याक्कै त्यहाँबाट सोह्रतिर फर्केको, स्टेडियमतिर फर्केको हुनुपर्नेमा यो चाहिँ झन्डै उता पानमालातिर फर्केको जस्तो देखिन्छ रहेछ नि।
हजुर हजुर सर, तर त्यो लगभग लगभग 16तिरै फर्किन्छ, लगभग लगभग 16तिरै फर्किन्छ।
त्यहाँ हेर्दा चाहिँ कोअर्डिनेसन उता फर्केको।
तपाईँको चाहिँ केही प्रोग्राम हुँदाखेरि चाहिँ सुम्निमा पारुहाङ पनि पार्टिसिपेट भए जस्तो चाहिँ हुन्छ क्या। जे प्रोग्राममा पनि सुम्निमा पारुहाङ चाहिँ पार्टिसिपेट हुनुहुन्छ, किनभने उहाँले पनि हेरे जस्तो हुन्छ क्या त्यो प्रोग्राम साकेलादेखि लिएर एनी प्रोग्राम।
त्यो चाहिँ हो, त्यो हो, त्यसलाई चाहिँ अलिकति उ गर्नुपर्छ होला। त्यो मूर्ति कता फर्किन्छ भन्दाखेरि बेसिकली सिधा उधो नफर्केर उता फर्केको देखिन्छ होइन, पूर्व दक्षिण फर्किएको लोकेसन चाहिँ छ, तर त्यो चाहिँ पूर्व पूर्व, त्यो दक्षिण पूर्व
हजुर सर, दक्षिण पूर्वी जस्तो सर, दक्षिण पूर्वी जस्तो।
ठ्याक्कै यता उता गर्दाखेरि चाहिँ ठ्याक्कै बिचमा हुन्छ क्या त्यो चाहिँ।
अहिले चाहिँ ढुङ्गा राखेर पनि अलिक कन्फ्युज कन्फ्युज गर्न सकेको हुन्छ। तर यसमा चाहिँ अब हामीले सुम्निमा पारुहाङ चाहिँ एकचोटि अब यताबाट दिँदाखेरि चाहिँ ठ्याक्कै खुवालुङ पछाडि हुने भयो दर्शन गर्दाखेरि, यताबाट गर्दाखेरि चाहिँ स्वयं आफ्नै आफ्नै एङ्गलमा पर्ने भयो क्या, खुवालुङ सुम्निमा पारुहाङ त्यो एङ्गल हेर्दाखेरि चाहिँ अलिकति यो कुरा चाहिँ अनि यसरी राख्दाखेरि चाहिँ त्यो पनि हुने, अनि त्यो सँगसँगै धरानतिर पनि मूर्ति चाहिँ फर्केको हुने भयो क्या, दुइटै फाइदा भयो।
ठिकै छ, राम्रो छ। त्यो चाहिँ अलिकति ऊ भयो, त्यो चाहिँ पुरानो बजारतिर भयो कि अलिकति यस्तो यस्तो खालको छ तपाईँको त्यो हेर्दाखेरि।
हजुर हजुर
ब्याक साइड हेर्दा खुवालुङ भयो, अब पूर्वतिर फेर्दा ठ्याक्कै बुद्धि कर्म।
र ठिक छ, अहिले यो उ गर्दै गरौँ होइन, यसलाई उ गर्दै गरौँ।
प्रारम्भिक हो, अझै गर्छ, चरण छ।
त्यो पिकनिक स्पटहरू भनेकोहरूमा पनि अलिकति प्राइमेटिभ टाइपको लाउनुपर्छ होला होइन, त्यो
चरण छ अझै।
सर, यो यतापट्टिको कल्चरल हाउसमा भन्नुभएको सर?
तिनवटा होइन होइन, त्यो यता
ए पिकनिक स्पटमा सर। यो चाहिँ अलिकति
त्यो पिकनिक स्पट अथवा केही टावर जस्तो छ होइन, त्यसलाई पनि केही गर्नुपर्छ कि।
अलिक यसलाई गढी गढी जस्तो चाहिँ हामीले थिम चाहिँ दिएको थियौँ सर।
ठिकै छ,
लर्निङ सेन्टरको चाहिँ
ठ्याक्कै यतापट्टिको साइडबाट हेर्दा चाहिँ त्यो काठमाडौँको व्हाइट गुम्बा छ नि, व्हाइट गुम्बाको ठ्याक्कै चाहिँ यो साइड चाहिँ ब्याक साइड चाहिँ ठ्याक्कै त्यही थिम रहेछ क्या।
हजुर हजुर हजुर।
ठिक छ, अहिलेलाई ठिकै छ, यसलाई अझै उ गर्दै जानुपर्छ।
अनि तपाईँ लर्निङ सेन्टर के हो? Learning centre
बनाउँदै जानु।
के अरे हुन्छ, यसमा केही त्यो कल्चरल उसको पनि बिचमा त्यो कल्चरल यार्ड यसो वर्कआउट गर्नु, धन्यवाद ज्ञापन गरौँ।
याद छ सर।
र चाहिँ नि अब राजनजी त्यो उ गर्नु पऱ्यो है।
त्यो जग्गाहरू प्राप्त गर्नलाई लाग्नु पऱ्यो। र आज यति गरौँ होला नि, थुप्रै लामो पनि भयो, भोलि पनि लामो
आज यत्तिकै अलिकति जानकारी गराइहाल्नु। अब अहिले माथि सोइल टेस्ट हुँदैछ होइन, एउटा होल सकियो, 20 मिटरको डेटमा गर्दैछ र अहिले दोस्रो गर्दैछ। म मिडियाकर्मी साथीहरूलाई कम्तीमा त्यहाँ गएर त्यसलाई पनि प्रचार गरिदिनु भयो भने एउटा हाम्रो देश विदेशमा रहनुभएका हाम्रो सहयोगदाताहरू, मनका धनीहरूलाई पनि होइन, ए यहाँनिर सोइल टेस्ट हुँदैछ भन्ने कुरा उहाँहरूलाई जानकारी
ए त्यहाँ हाम्रो प्रचार समितिका साथीहरू हुनुहुन्छ नि, हाम्रो रोहितजीहरू सबै त हुनुहुन्छ।
साथीहरूले गइदिनु म आग्रह गर्न चाहन्छु। यो यही टिम हो, हामी नै हो यहाँनिर फिल्डमा खट्ने होइन। त्यसले गर्दा हामी खट्यौँ भने हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूले जानकारी द्रुत गतिमा पाउनुहुन्छ। र अर्को कुरा त अब हामी फेरि जग्गा यो सोमबार केही जग्गा फेरि पास गर्छौँ
ल ठिक छ, लिएर आउनु न त्यो बैना, नयाँ बैना गर्ने
र अनि नयाँ बैना पनि गर्दैछौँ। जग्गाहरू हामी एकदम। र म चाहिँ अलिकति के साथीहरूलाई अलिकति बिमारी पनि भएँ कि त्यसले पनि। र अर्को 26 गतेसम्म चाहिँ बिहान बिहान चाहिँ मेरो फोन स्विच अफ हुन्छ है, एक्जाम छ कि नानीको फाइनल एक्जाम, मैले आफै टेक केयर गर्ने भएको हुनाले त्यो पनि म जानकारी गरेँ हाम्रो टिमलाई।
यो माथिको अफिसमा लैजाऊ। ए ल।
र धन्यवाद। र IT इन्जिनियरहरूलाई विशेष धन्यवाद।